तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा र आजको सन्दर्भ पैसा सम्बन्धीका यी तीन संकेत जसले तपाईलाई मालामाल बनाउन सक्छ। केही संकेतहरू जुन अर्थसँग जोडिएका संकेतहरू, तपाईले यस्ता संकेत प्राप्ति गर्नुभयो जीवनमा भने यसले आर्थिक लाभकै संकेत गरिरहेको हुन्छ। सगुन र अपसगुन जीवनमा हुन्छ, शुभ र अशुभ संकेतहरू प्राप्ति हुन्छन् नै मित्र। त्यो कारणबाट पनि यो अब कस्तो प्रकृतिको संकेत हो जुन संकेतले तपाईलाई आर्थिक लाभको संकेत दिइरहेको हुन्छ त। जीवनमा हामीले धेरै चिजहरू भोगिरहेका हुन्छौँ, घटना परिघटनाहरू घटिरहेका हुन्छन्। अब यो क्रममा यी संकेतहरू जुन आर्थिक लाभका संकेतहरू हुन्, पूर्वानुमान गर्न सकिन्छ कि तपाईलाई धन आर्जन हुनेवाला छ कि छैन, कतैबाट धन प्राप्तिको संकेत छ कि छैन त भन्ने पूर्वानुमान गर्न सकिन्छ। त्यो कारणबाट पनि म तपाईलाई आजको विषयवस्तु राख्दैछु मित्र, है त। अब कुरा गरौँ, जस्तै कि तपाईँ कार्यालयबाट घर फर्कनु भएको छ अथवा कतै काममा गएर घर फर्कनु भएको छ, थाकेर फर्कनु भएको छ। घरमा अब आइसकेपछि त हामी वस्त्रलाई परिवर्तन गर्छौँ, घर बस्ने लुगा लगाउँछौँ, त्यो बाहिरको लुगा त खोल्छौँ। त्यो समयमा तपाईँको खल्तीबाट पैसा भुइँमा खस्नु, बुझ्नु होला है, पैसा भुइँमा खस्यो अथवा पर्सबाट खस्यो, कतैबाट कामबाट आएर लुगा फेर्ने क्रममा, यो संकेत पैसा भुइँमा गिर्नुलाई नराम्रो मान्न पनि सकिन्छ। तर यसको वास्तविकता के हो भने यो धन यसरी खस्नु अथवा भनौँ तपाईँले गन्दा गन्दै खस्नु अथवा अचानकै लुगा फेर्दा फेर्दै खस्नुको अर्थ चाहिँ विशेष शुभ संकेतको अन्तर्गत पर्दछ। भन्नुको अर्थ कतैबाट धन लाभ हुने संकेत, केही काममा गएर आउनु भएको छ भने त्यो कामबाट धन प्राप्तिको योगको निर्माण गर्छ, कतै फसेका धनहरू प्राप्ति हुने अथवा धनराशि प्राप्त हुने संकेत नै तपाईँलाई दिइरहेको हुन्छ। त्यो कारणबाट लुगा फुकाल्दाखेरिको अवस्थामा अथवा पर्सबाट पैसा गन्दाखेरिको अवस्थामा भुइँमा खस्नु नराम्रो संकेत मानिएन। यो शुभ संकेत हो, धन प्राप्तिको संकेत हो, माता लक्ष्मीको कृपा प्राप्तिको संकेत हो। पहिलो कुरा हामीले बुझ्नु पर्यो भने यसै गरी तपाईँ कार्यालयको लागि कामको लागि जान खोज्दै हुनुहुन्छ, घरबाट लुगा फेर्दै हुनुहुन्छ अथवा कुनै कामका लागि तपाईँ घरबाट निस्किन खोज्दै हुनुहुन्छ, त्यो बेलामा पनि त्यसै गरी पैसा खस्नु, पैसा गन्दा होस्, पैसा पर्समा राख्दा होस् अथवा खल्तीबाट खस्नु, जसरी पनि तपाईँको हातबाट शरीरबाट पैसा भुइँमा खस्छ र तपाईँले टिप्नुहुन्छ भने यसलाई नराम्रो नमान्नुहोस्, यो शुभ संकेत हो, कतैबाट धन प्राप्तिको योग बोकेर आएको हुन्छ। यो संकेत बुझ्नुभयो, पैसा भुइँमा खस्नुको संकेत चाहिँ तपाईँका लागि उत्तम साबित हुन्छ। अब यो विपनाको कुरा मात्रै होइन, सपनामा पनि यी खालका संकेतहरू देखिए भने विपना सपना दुवैका लागि शुभ हुने भयो, धनका लागि राम्रो योगको निर्माण गरिदिने भयो मित्र, बुझ्नु होला है। धनको संकेतकै सन्दर्भको कुरा गर्दैछु भने अब अर्को संकेतको कुरा गरौँ। तपाईँले सपनामा पैसा भेटेको देख्नुभयो, जस्ता नोटहरू, नयाँ नयाँ नोटहरू बाटोमा खसेको र तपाईँले टिपेको, यो संकेत पनि तपाईँका लागि धन प्राप्तिको संकेत हो। यो नराम्रो होइन मित्र। सपनामा पैसा भेटियो टिपियो यो नराम्रो हो कि भन्ने तपाईँलाई लाग्छ भने कदापि नराम्रो हुँदै होइन। यसले धनकै संकेत, धन आगमनकै संकेत दिइरहेको हुन्छ। हो बरु तपाईँले ती चिल्लर पैसाहरू, सिक्का पैसाहरू भेटेर टिप्नुभयो भने त्यसले केही हानिको संकेत गराउँछ, तर नोट पैसाहरू अझ ती नयाँ कटकटिया नोटहरू छन् भने त तपाईँका लागि त्यसले उत्तम संकेत, धनको मालामालको संकेत गराइरहेको हुन्छ। दुईवटा संकेत बताएँ, एउटा पैसा खस्नु र अर्को सपनामा भेटिनु मित्र, बुझ्नु होला है त। यो संकेत तपाईँको जीवनमा पनि आइलाग्यो, यस्ता खालका संकेतहरू देखा परे भने बुझ्नुहोस् कि यो धन प्राप्तिको संकेत तपाईँलाई दिइरहेको छ। यो धन सम्बन्धीको संकेत आज म तपाईँलाई बताउँदैछु। अब यो बाहेक अरू सपनामा दिने संकेतहरूको कुरा गर्छु, जस्तै कि तपाईँले माणिक्य देख्नुभयो, मणि देख्नुभयो, नागमणि होस्, पारसमणि होस्, माणिक्य होस्, मोती होस्, मुगा होस्, मुकुट होस्, श्रीपेज होस्, राजगद्दी होस्, राजदरबार होस्, कुमाले होस्, यस्ता चिजहरू तपाईँले सपनामा देख्दै हुनुहुन्छ भने यो धन प्राप्तिको योग निर्माण गरेको हुन्छ तपाईँका लागि मित्र, बुझ्नु होला है। तपाईँ सपनामा यस्ता चिजहरू देख्दै हुनुहुन्छ भने यो सपनामा दिने संकेतको कुरा गर्छु। यसै गरी धनको एउटा योग, एउटा संकेत चाहिँ के हो भने बिहानी पख तपाईँ जब उठेर आफ्नो फ्रेस हुँदै हुनुहुन्छ, मुख धुँदै हुनुहुन्छ अथवा बिहानको योगा पूजापाठ केही गर्दै हुनुहुन्छ र तपाईँको दाहिने हाततिर हरियो वृक्षमा लाटो कोसेरो कराइरहेको देख्नुभयो। यो बिहान मात्रै होइन, सन्ध्याकालीन पूजामा पनि देख्नुभयो अथवा रातिपख तपाईँ बारदलीमा हुनुहुन्छ, छतमा हुनुहुन्छ, हरियो झ्याङमा, हरियो हाँगामा लाटो कोसेरो, माता लक्ष्मीको प्रिय लाटो कोसेरो कराइरहेको, तर दाहिनेतिर। अब यो अझ विशेष सोमबारको दिन, शुक्रबारको दिन, शुक्ल पक्षको समय परोस्, माता लक्ष्मीको व्रतको समय परोस्, दसैँको समय परोस्, तिहारको समय परोस्, माता लक्ष्मीलाई पुजिने समय परोस्, अत्याधिक उत्तम हुन्छ धन योगका लागि। बुझ्नु होला है त। केही सङ्केतहरू जुन सङ्केतका कारणबाट धन प्राप्तिको योग निर्माण हुन्छ, ती योगहरू, ती सङ्केतहरू म आज तपाईँलाई बताउँदैछु। यसै गरी सपनाकै कुरा गरौँ। सपना तपाईँले देख्नुभयो, यो रातिको सपना, र पितृदेवतालाई देख्नुभयो, पितृहरू आए, ती तपाईँका परिवारका परिजनहरू जो बितिसकेका छन् सपनामा आए र तपाईँलाई केही धन दिए। बुझ्नु होला है, केही धन दिए, तपाईँले समाउनुभयो, लिनुभयो। यो सर्वाधिक उत्तम सपना हो। यसको सङ्केत कतैबाट धन प्राप्तिको योग निर्माण अवश्य पनि गरेको हुन्छ। तर फेरि यसैमा धन तपाईँसँग छिनेर लिएको, धन तपाईँसँग मागेको यस्तो खालको सपना भने हानिकारक सिद्ध हुन्छ। तपाईँसँग भएका धनहरू पनि समाप्तिको सङ्केत हुन्छ, सिद्धिने सङ्केत हुन्छ मित्र। त्यो कारणबाट पनि धन सम्बन्धीका केही सङ्केतहरूको कुरा गर्दैछु। जीवनमा भोग्नेलाई थाहा हुन्छ मित्र, कतिपय मानिसलाई यस्ता सपना देखिएका छन् र प्रमाणित पनि भएका छन्, बुझ्नुहोला। त्यो कारणबाट पनि यथार्थ परक घटनाक्रमहरू, सङ्केतहरू हुन् यी, जुन सङ्केतहरू प्राप्ति तपाईँको जीवनमा पनि भयो भने अवश्य पनि निकट भविष्यमै धनको योग निर्माण गरिदिन्छ। त्यस कारणबाट पनि मैले तपाईँमाझ यी विषय र वस्तुहरू, शकुनशास्त्र अन्तर्गतका विषय र वस्तुहरू तपाईँमाझ राखेको छु। किनभने जीवनमा सङ्केतहरू देखिन्छन् मित्र, घटना परिघटना, सङ्केत, शुभ सङ्केत, अशुभ सङ्केतहरू देखिन्छन् नै मित्र। कोही मृत्यु हुनुभन्दा अगाडि पनि सपनामा सङ्केतहरू, विपनामा सङ्केतहरू आइरहेका हुन्छन् है। कोही जन्मिनुभन्दा अगाडि पनि सङ्केतहरू आइरहेको हुन्छ, उन्नति प्रगति हुनुभन्दा अगाडि पनि सङ्केतहरू आइरहेका हुन्छन् भने दुर्गति हुनुभन्दा अगाडि पनि सङ्केतहरू आइरहेका हुन्छन्। प्रकृतिले सङ्केत प्रशस्त मात्रामा हामीमाझ पठाइरहेको हुन्छ। बुझ्ने नबुझ्ने आफ्नो क्षमताको कुरा हो मित्र। त्यो कारणबाट आज विशेष विषय र वस्तु तपाईँमाझ राखेको छु। चिना टिप्पण, घरको वास्तु तपाईँलाई केही देखाउन मन छ भने अवश्य पनि यो सम्भव छ। कार्यालय आउन सक्नुहुन्छ, काठमाडौँ आसपासमा हुनुहुन्छ भने होइन, काठमाडौँबाट टाढा हुनुहुन्छ, नेपालबाट बाहिर हुनुहुन्छ भने अनलाइनको माध्यमबाट, वाट्सएपको माध्यमबाट, भाइबरको माध्यमबाट तपाईँ जोडिन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विषय र वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।